ओके, म आइसकेको छु नेत्र भण्डारी र हजुरहरूलाई स्वागत छ मेरो ब्रान्ड न्यू भिडियोमा। र आज पनि मैले लिएर आएको छु ए मेरो हजुर 3 नेपाली मुभीको बारेमा अपकमिङ अपडेट। यदि यो अपडेट हेरेर हजुरहरूलाई मनपर्छ भने आफ्नो ओपिनियन भने कमेन्टमा आएर भन्न सक्नुहुनेछ। र अब ढिलो नगरी जान्छु अपडेटतर्फ। मुभीको नाम रहेको छ ए मेरो हजुर 3 र यो मुभी 2019 आएको थियो भने यो मुभीलाई निर्देशन गर्नुभएको छ झरना थापाले र यसै गरी यो मुभीलाई प्रड्युस गर्नुभएको छ सुनिल कुमार थापाले र यो मुभी कमेडी र रोमान्टिक जनरमा बनिएको मुभी रहेको छ। र यो मुभीमा देख्न पाउनुहुनेछ मेगास्टार अनमोल केसी, सुहाना थापा, सोलन बस्नेत, अर्पण थापा र यसै गरी रविन्द्र झा जस्ता लगायत अन्य कलाकारहरूलाई पनि देख्न पाउनुहुन्छ भने यो मुभीको आइएमडिबी रेटिङको कुरा गर्नुहुन्छ भने 6.6 आउट अफ 10 मा रहेको छ। र यो मुभीको प्रोडक्सन कम्पनी रहेको छ सुहाना इन्टरटेनमेन्ट र यो मुभी बनाउँदाको बजेट रहेको थियो 32 लाख भने यो मुभीले व्यापार भने गर्न सफल भएको छ 70 लाखको मात्र, यानि कि आफ्नो लगानी भने सुरक्षित गर्न मात्रै सफल रहेको देखिन्छ। र यो मुभीको राइट्स भने गइसकेको छ बुढा सुब्बा डिजिटल युट्युब च्यानलसँग र यो मुभी अब आउने भएको छ भिडियो पसल नामक एपमा, तर कन्फर्म डेट भने आएको छैन। तर आउनु भने चाहिँ ए मेरो हजुर 3 मुभी चाहिँ भिडियो पसल नामक एपमै नै आउने भएको छ। भोलि आउँछ यानि कि पर्सि आउँछ त्यो मलाई थाहा भएन, तर आउन चाहिँ भने भिडियो पसल नामक एपमा आउने भनेर कन्फर्म अपडेट भने गरिसकेको बताइन्छ, यानि कि भिडियो पसल नामक एपले पनि एनाउन्समेन्ट गरिसकेको देखिन्छ। र यही थियो आजको छोटो मिठो अपडेट। हजुरहरूलाई के कस्तो लागेको छ? यदि राम्रो लागेको छ भने आफ्नो ओपिनियन भने कमेन्टमा आएर भन्न सक्नुहुन्छ। र मुभीबारे केही जानकारी लिन छ हजुरहरूलाई भने मसँग सोसियल मिडियामा जोडिन सक्नुहुन्छ। मैले सोसियल मिडियाको लिङ्क भने फेसबुक, इन्स्टाग्राम, यसै गरी ट्विटर सोसियल मिडियाको लिङ्क भने मैले भिडियोको डिस्क्रिप्सनमा दिइसकेको छु, गएर फलो गर्न भने सक्नुहुन्छ। फेरि हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई।